Hello everyone, hi, welcome to your technology channel. So आजको भिडियोमा म तपाईहरुलाई आर्कजीआईएसमा रास्टर डाटालाई प्रोजेक्ट गर्न सिकाउने छु, प्रोजेक्सन कोअर्डिनेट ट्रान्सफर्मेसन गर्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम तपाई आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको जीआईएस ओपन गर्नुहोस्। जीआईएस ओपन गरिसकेपछि जुन रास्टर डाटालाई, रास्टर डाटा भनेको कुनै पनि इमेज डाटालाई, स्क्यान इमेजलाई वा सेटेलाइट इमेजलाई वा डेमको डाटालाई जुन चाहिँ पिक्सेलमा हुन्छ उक्त डाटालाई चाहिँ रास्टर डाटालाई तपाईहरु यसरी प्रोजेक्ट गर्न सक्नुहुन्छ। रास्टर डाटा र भेक्टर डाटाको प्रोजेक्ट गर्ने प्रक्रिया भनेको छुट्टा छुट्टै हुन्छ। सो यसरी तपाईहरु चाहिँ प्रोजेक्ट भेक्टर डाटालाई चाहिँ कसरी प्रोजेक्ट गर्ने भनेर म उक्त भिडियो बनाइसकेको छु। उक्त भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर उक्त भिडियो चेकआउट गरेर हेर्न सक्नुहुन्छ। र भेक्टर डाटा भनेको पोइन्ट, लाइन र पोलिगनमा रहेको डाटालाई चाहिँ कसरी प्रोजेक्ट गर्ने भनेर उक्त भिडियो हेरेर सिक्न सक्नुहुन्छ र भेक्टर डाटालाई प्रोजेक्ट गर्न सक्नुहुन्छ। आजको भिडियोमा म तपाईहरुलाई रास्टर डाटालाई प्रोजेक्ट गर्न सिकाउनेछु, कोअर्डिनेट ट्रान्सफर्मेसन गर्न सिकाउनेछु, डब्लुजिएसबाट एमयुटिएममा लग्न सिकाउनेछु, किनकि हाम्रो नेपालमा युज भइरहेको भनेको एमयुटिएम हो, modify universal transverse Mercator projection system. र एमयुटिएममा पनि सेन्ट्रल मेरिडियन 81, 84, 87 मा परेको कुन छ उक्त अनुसार पनि चुज गर्नुपर्ने हुन्छ। सो म आजको भिडियोमा तपाईहरुलाई एमयुटिएममा प्रोजेक्ट गर्न सिकाउनेछु। सो यसको लागि सर्वप्रथम जुन रास्टर डाटालाई प्रोजेक्ट गर्नुपर्नेछ उक्त रास्टर डाटा एड गर्नुहोस्। एड डाटामा क्लिक गर्नुहोस्। फोल्डर कुन फोल्डरभित्र रास्टर डाटा राख्नुभएको छ उक्त फोल्डर ओपन गर्नुहोस्। रास्टर डाटालाई सेलेक्ट गर्नुहोस् र एड गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ म यो चाहिँ डेमको डाटा हो, यो रामप्रसाद राई गाउँपालिका यो डेमको डाटा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यसको हाई भ्यालु र लो भ्यालु भनेको 352 रहेको छ र 2522 रहेको छ। यसरी यहाँबाट यसको कलर ऱ्याम्प पनि चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार विभिन्न प्रकारको कलर राख्न सक्नुहुन्छ। र यो चाहिँ डब्लुजिएस सिस्टममा रहेको छ, किनकि यहाँ हेर्न सक्नुहुन्छ यो डेसिमल डिग्रीमा आइरहेको छ यसको युनिट। र यसको डाटा सोर्स पनि हेर्न सक्नुहुन्छ। यसमा लेयरको यो डाटामा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र सोर्स रहेको छ अप्सन यसमा क्लिक गर्नुहोस् र तल स्क्रोल गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ XY coordinate system, special GCS geographic coordinate system, WGS world geodetic system 1984 मा रहेको छ। यसलाई डब्लुजिएसबाट चाहिँ एमयुटिएममा लग्नको लागि प्रोजेक्ट गर्नुपर्ने हुन्छ। प्रोजेक्ट गर्नुभन्दा पहिला चाहिँ एमयुटिएम बनाउनु पर्ने हुन्छ अनि क्रिएट कस्टम बनाउनु पर्ने हुन्छ अनि क्रिएट कस्टम बनाइसकेपछि अनि प्रोजेक्ट गर्नुपर्ने हुन्छ। सो उक्त भिडियोहरू चाहिँ म बनाइसकेको छु, एमयुटिएम कसरी बनाउने अनि क्रिएट कस्टम कसरी बनाउने भन्ने उक्त भिडियोहरू बनाइसकेको छु। उक्त भिडियो तपाईहरू म यस भिडियोको डिस्क्रिप्सन पार्टमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर चेकआउट गरेर हेर्न सक्नुहुन्छ। र एमयुटिएम अनि जियोग्राफिक ट्रान्सफर्मेसन क्रिएट कस्टम बनाउन सक्नुहुन्छ अनि फाइनली राष्ट्रमा चाहिँ प्रोजेक्ट गर्न सक्नुहुन्छ। कुनै पनि डाटालाई डब्लुजिएसबाट एमयुटिएममा प्रोजेक्ट गर्न सक्नुहुन्छ, कोअर्डिनेट ट्रान्सफर्मेसन गर्न सक्नुहुन्छ। सो सर्च टुल थाहा छ भने डाइरेक्टली सर्च अप्सनबाट सर्च गर्न सक्नुहुन्छ। म सर्च गर्छु, यहाँ हेर्न सक्नुहुन्छ प्रोजेक्ट रास्टर सर्च गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ प्रोजेक्ट रास्टर डाटा म्यानेजमेन्ट रहेको छ। सबैभन्दा फर्स्टको लिङ्कमा क्लिक गर्नुहोस् र इनपुट रास्टर रहेको छ। जुन डाटालाई रास्टर डाटालाई चाहिँ प्रोजेक्ट गर्नुपर्नेछ उक्त डाटा इनपुट गर्नुहोस्। यसरी एउटा कुरा यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ राइट क्लिक गरेर यसको प्रोपर्टिज ओपन गर्नुभयो भने यो डाटाको साइज यहाँ हेर्न सक्नुहुन्छ केबीमा रहेको छ। यो चाहिँ डाटाको साइज जति बढी हुन्छ, साइज बढी हुन्छ त्यति नै प्रोजेक्ट हुन चाहिँ टाइम लाग्छ। जस्तै यो चाहिँ अलिक सानो एरियाको छ अनि यो चाहिँ रास्टर डाटा, यो चाहिँ डेमको डाटा रहेको हुनाले यो चाहिँ अलिक सानो साइजमा रहेको छ, केबीमा रहेको छ। यसरी एमबीमा, जीबीमा, 10 जीबी, 5 जीबी, 15 जीबी, 25 जीबीसम्म पनि सेटेलाइट इमेजहरू हुन्छ। सो उक्त सेटेलाइट इमेजहरू जति यसरी इमेजको साइज बढी हुन्छ त्यति नै प्रोजेक्ट हुनको लागि टाइम लाग्ने हुन्छ, टाइम लाग्छ। सो यसरी चाहिँ तपाईहरू डाटाको साइज अनुसार चाहिँ प्रोजेक्ट हुन चाहिँ टाइम लाग्छ। सो प्रोजेक्ट रास्टर इनपुट ल्याउनुहोस् र अब यहाँ इनपुट रास्टर डाटा जुन डाटा रास्टर डाटालाई प्रोजेक्ट गर्नुपर्नेछ उक्त डाटा यसरी यहाँबाट यसमा क्लिक गर्नुहोस् यो एरोमा, यहाँबाट पनि र सिधै ड्र्याग एन्ड ड्रप गरेर ल्याउन सक्नुहुन्छ। सेलेक्ट गर्नुहोस् र यहाँ अटोमेटिकली यो इनपुट कोअर्डिनेट सिस्टम, यो डाटाको इनपुट कोअर्डिनेट सिस्टम भनेको GCS WGS मा रहेको छ 1984, सो अटोमेटिकली आउँछ। र अब यहाँ आउटपुट रास्टर डाटा सेट भनेको अब कुन फाइल वा प्रोजेक्ट डाटा प्रोजेक्ट भएर आउँदाखेरि ट्रान्सफर्मेसनमा कन्भर्ट भएर आउँदाखेरि प्रोजेक्ट गरेको डाटा आउँदाखेरि चाहिँ कुन फाइल वा फोल्डरभित्र राख्न चाहनुहुन्छ उक्त फोल्डरको लोकेसन चुज गर्नुपर्ने हुन्छ। यहाँ फोल्डरमा क्लिक गर्नुहोस्, यहीँ राखिदिन्छु, जस्तै रास्टर PRJ दिन्छु नेम, सिम्पल नेम चाहिँ 8 क्यारेक्टरभन्दा सानोमा दिनु होला, नभए इरोर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ यसरी लामो नेम दिँदाखेरि यसरी सेभ गर्नुभयो भने यसरी यहाँ हेर्न सक्नुहुन्छ इरोर देखाएको छ, रेड कलर आएको छ यसरी। सो यसरी चाहिँ नेम दिँदाखेरि चाहिँ 8 क्यारेक्टरभन्दा सानोमा दिनुपर्ने हुन्छ। रास्टर PRJ दिन्छु म, सर्टकट नेम रास्टर on the score अनि PRJ, सेभमा क्लिक गर्नुहोस्। सो अब यहाँ हेर्न सक्नुहुन्छ अब यसरी इरोर देखाएको छैन, यसरी चाहिँ सर्टकट नेम दिनुहोला। र आउटपुट कोअर्डिनेट सिस्टम यहाँ ह्यान्डमा क्लिक गर्नुहोस् र यसरी चाहिँ म पहिला नै भनेको थिएँ आउटपुट कोअर्डिनेट सिस्टम यो MUTM चाहिँ बनाउनु पर्ने हुन्छ। उक्त MUTM कसरी बनाउने भनेर उक्त भिडियो बनाइसकेको छु। यस भिडियोको डिस्क्रिप्सन पार्टमा म उक्त भिडियोको लिङ्क राखिदिएको छु। उक्त भिडियो हेरेर तपाईँहरू आफ्नो आवश्यकता अनुसार MUTM बनाउन सक्नुहुन्छ 81, 84, 87 सेन्टर मेरिडियनमा। सो यहाँ हेर्न सक्नुहुन्छ म 87 चुज गर्छु र ओके क्लिक गर्नुहोस्। किनकि यो डेमको डाटा भनेको भोजपुर जिल्लाभित्र रामप्रसाद राई गाउँपालिकाको रहेको छ, किनकि भोजपुर जिल्ला भनेको 87 सेन्टर मेरिडियनमा पर्छ। सो यहाँ हेर्न सक्नुहुन्छ projected code MUTM projected coordinate system 87 choose गरेको छु म सेन्टर मेरिडियनवाला। र यसरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ जियोग्राफिक ट्रान्सफर्मेसन यो पनि आफैले क्रिएट गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। र उक्त जियोग्राफिक ट्रान्सफर्मेसन चाहिँ यो चाहिँ यसरी रङ आएको छ यहाँ, यसलाई चाहिँ यसमा क्लिक गर्नुभयो भने यसरी जति पनि बनाउनु भएको हुन्छ क्रिएट कस्टम उक्त यसरी यहाँ सो हुन्छ। र यहाँ आफ्नो आवश्यकता अनुसार मलाई कुन चाहिएको हो WGS to MUTM 87 वाला चाहिएको छ, सो म यो चुज गर्छु सेलेक्ट। र अब नचाहिएकोलाई यसरी सेलेक्ट गरेर यहाँबाट हटाइदिन्छु। सो यहाँ हेर्न सक्नुहुन्छ WGS to MUTM 87 centre meridian 87 Everest 1830 मा लगिरहेको छु म। सो यसरी जियोग्राफिक ट्रान्सफर्मेसन क्रिएट कस्टम पनि यही नै चुज गर्छु म। र अब यहाँ सिम्पल तल स्क्रोल गर्नुहोस् र अरू डिफल्टै छोडिदिनुहोस्। र अब ओके रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ प्रोसेसिङ भइरहेको छ। प्रोसेसिङ क्लिक जियो प्रोसेसिङमा गएर पनि रिजल्ट अप्सनबाट पनि प्रोसेसिङ भइरहेको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। कुनै बेला यहाँ सो हुन्छ, कुनै बेला सो हुँदैन। सो क्रिएट डन यहाँ हेर्न सक्नुहुन्छ project raster green tick done भइरहेसकेको छ। सो यहाँ चाहिँ अब यसरी यहाँ हेर्न सक्नुहुन्छ यसरी यो चाहिँ WGS को डाटा भनेको रास्टर डाटा डेमको डाटा यो रहेको छ भने अहिले प्रोजेक्टेड डाटा यो रहेको छ, यसरी सरेको छ। यहाँ हेर्न सक्नुहुन्छ यसरी सरेर आएको छ। सो यो डाटा चाहिँ प्रोजेक्ट भएको छ, यसरी तपाईँहरू बुझ्न सक्नुहुन्छ। WGS मा यो डाटाको पोजिसन यहाँ रहेको छ भने यसरी MUTM मा यहाँ रहेको छ। यसरी चाहिँ प्रोजेक्ट गर्न सक्नुहुन्छ तपाईँहरू कुनै पनि रास्टर डाटालाई, स्क्यान इमेजलाई वा सेटेलाइट इमेजलाई, यसरी डेमको डाटालाई, कुनै पनि रास्टर डाटालाई चाहिँ यसरी WGS बाट MUTM मा प्रोजेक्ट गर्न सक्नुहुन्छ। र अब यो प्रोजेक्ट गरेको डाटामा चाहिँ बसेर काम गर्न सक्नुहुन्छ, किनकि नेपालमा युज भइरहेको भनेको MUTM हो। सो यसरी चाहिँ तपाईँहरू MUTM मा प्रोजेक्ट गर्न सक्नुहुन्छ WGS बाट यो। सो अब यो डेमको डाटामा चाहिँ यो अब प्रोजेक्टेड डाटामा चाहिँ तपाईँहरू काम गर्न सक्नुहुन्छ। यो प्रोजेक्ट भएर डाटा आए पनि यहाँ चाहिँ मिटरमा हुनुपर्ने नि त युनिट, सो मिटरमा देखाइरहेको छैन भने यसलाई अब न्यू ब्ल्याङ्क न्यू GIS open गर्नुहोस् र अब उक्त प्रोजेक्टेड डाटा एड गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ रास्टर PRJ भनेर म नेम दिएको थिएँ प्रोजेक्टेड डाटाको। यसलाई सिलेक्ट एड गर्नुहोस्। अब यसरी अटोमेटिकली मिटरमा आउँछ। यो प्रोजेक्टेड भनेको प्रोजेक्टेडमा चाहिँ मिटरमा आउँछ र GC किसी हो, किनकि प्रोजेक्ट कोअर्डिनेट सिस्टम हो नि त। सो प्रोजेक्टेड कोअर्डिनेट सिस्टम चाहिँ मेजर गर्ने भ्यालु आउँछ भने जियोग्राफिक कोअर्डिनेट सिस्टममा चाहिँ आउँदैन, डिग्री डेसिमलमा आउँछ। सो यहाँबाट अब यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र डाटा सोर्समा क्लिक गर्नुहोस् र तल स्क्रोल गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ अब यसको अघि WGS थियो भने यो अब प्रोजेक्टेड डाटामा चाहिँ नेपाल MUTM 87 Everest 1813 आएको छ प्रोजेक्टेड कोअर्डिनेट सिस्टम र यसको डटम भनेको एभरेस्ट 1813 हो। सो यसरी चाहिँ तपाईँहरू कुनै पनि रास्टर डाटालाई प्रोजेक्ट गर्न सक्नुहुन्छ र अब यो डाटामा चाहिँ काम गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। सो साथीहरू प्लिज भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र ArcGIS सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.